त्यो तिम्रो अधिकार लाग्छ भने यहाँ बोल नि त, के कुरा हो तिम्रो? फटा
आचार संहितामा रहेर संवाद गरौँ न।
कुरा गर्दाखेरि सुन्नुहोस् साथीहरूलाई, म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने धेरै उद्वेलित भएर कुरा गर्न जरुरी छैन। हामीले 400 केबी प्रसारण लाइनमा पनि लोवर अरुणको जग्गाको मुआब्जाका बारेमा पनि हामीले सारा पब्लिकहरूसँग बसेर छलफल गरेका छौँ। बाह्र विषय खाँदबारीभन्दा टाढा छैन। बाह्र विषय बजारको जग्गा उहाँ बढेरिनीको भन्दा तपाईँको चाहिँ बढेरिनीको चाहिँ महँगो हुने अनि बाह्र विषय बजारको जग्गा चाहिँ तपाईँको चाहिँ सस्तो हुनुपर्ने। हटियाभित्रको सदरमुकामको जग्गा त्यहाँको चाहिँ सस्तो भइदिनु पर्ने अनि खाँदबारी नगरपालिकाको तल के अरे बेसीको जग्गा तपाईँको बगरको जग्गा चाहिँ महँगो भइदिनु पर्ने, ठाउँ अनुसार हुन्छ। त्यही 1175 पनि म आफू बसेर निर्णय गरेको।
र यहाँको जनताहरूले चाहिँ फेरि चाहिँ जग्गा गुमाइरहँदा तपाईँले एउटा जनताको अभिमतबाट तपाईँ एउटा प्रतिनिधित्व हुनुभयो, तर जनताको जुन तपाईँले भोट माग्दाखेरि म त फेरि सिधा कुरा गर्ने मान्छे, सबै समस्या समाधान गर्ने भन्ने, अनि अहिले हाल आएर चाहिँ अनि जनताको चाहिँ सबै चाहिँ के अरे चाहिँ कोठेबारी पनि बेचिदिने एउटा कुरा यहाँ रह्यो। तपाईँले त अनि सिधाइ दिएछ नि त 400 प्रसारण लाइनको चाहिँ के अरे चाहिँ यहाँ त कसले खायो भन्दाखेरि त खाँदबारी नगरपालिकाको मेयरले खायो भन्ने देखिन्छ। किनकि त्यो जनताको अभिमत अर्थ तपाईँले पाउनुभयो, तर त्यो किनबेचको कुरा आउँछ, जग्गा जनताको गएको छ, त्यो जनताको चाहिँ तपाईँले चाहिँ अलिकति चाहिँ के अरे चाहिँ अनुमति नमागिकन तपाईँले चाहिँ किन बेच्नुभयो? त्यस कारणले गर्दा तपाईँले चाहिँ सङ्घर्षमा बेच्दै हुनुहुन्छ। त्यस कारणले अझै पनि म खबरदारी गर्न चाहन्छु, यो कुरा तपाईँले चाहिँ हामीलाई चाहिँ सर्वोच्चसम्म पुर्याउनु भएको छ। सर्वोच्चबाट चाहिँ के अरे चाहिँ अदालतबाट चाहिँ एउटा चाहिँ निर्णय भएर आएको छ, तर त्यो पनि तपाईँहरू मानिरहनु भएको छैन। मैले भने तपाईँहरूलाई हामी पटक पटक कुरा गरेको छु, जनताको अभिमतलाई तपाईँले जति जित्नु भएको छ त्यो अनुसारको काम गरिदिनु पर्यो र जनताले चाहेको कुरालाई चाहिँ दिनु पर्यो भनेको मतलब मैले चाहिँ यहाँ कुरा जोड्न चाहेँ।
सकियो सकियो।
अघि त्यो अरू तेस्रो कुरा आयो, तपाईँको चाहिँ यो खाँदबारी नगरपालिका चाहिँ दुर्गम हो कि नगरपालिका हो? माथि भोटखोलातिर चाहिँ 12-15 लाखको चाहिँ प्रतिरोपनी हुने, अनि खाँदबारीमा चाहिँ 5 लाखमा सिद्धिउने, एउटा नम्बर कुरा। र अर्को कुरा मैले भन्न चाहेँ, छ्याङ्गुटीदेखि उताको कुरा गरेँ मैले, छ्याङ्गुटीदेखि उताको हाम्रो 1175 हो।
तपाईँको सबै कुरा बुझेको छु, तपाईँलाई राम्ररी चिन्छु, कुरा बुझ्नु भएन। र 1175 कसरी भयो भन्ने कुराहरू काठमाडौँको त्यो अनामनगरमा कतिपल्ट बैठक बसेर त्यसमा 1175मा सही गर्ने कागजमा महेश थपलियाले नि गरेको भेट्टाउनु भएको होला नि त। त्यो 1175 अहिले बाँड्दैछ, त्यसमा नि तपाईँले खानुभयो होला नि त। तपाईँले घुस खानुभयो भन्न खोजेको होइन, 1175 तपाईँको जग्गा गएको छ त लिनुभयो होला नि, होइन? अब तपाईँ के भनिरहनु भएको छ भने यो 200 हामीले चाहिँ यो लोवर अरुणको त्यत्रो जग्गा डिसिजन गऱ्यौँ, कोही मान्छेले केही बोलो? गऱ्यौँ त हामीले, आरओडब्ल्यू पनि अब झन्डै झन्डै गरिदिँदैछौँ, सबै पिलरको पनि हामीले गऱ्यौँ।
हाम्रो क्षेत्र
र सुन्नुहोस्, तपाईँले एउटा कुरा सुन्नुहोस्, तपाईँले जे भने पनि कुनै पनि उजुरी लिएर तपाईँ खाँदबारी नगरपालिकाभित्रको ठाउँ
ठाउँमा अर्कोजना पनि आउन सक्छ नि, मेरो साहब कस्तो भएको आउँछ नि, तपाईँ त 5 वर्ष त
को चाहिँ होइन सुन्नु न, तपाईँ
तपाईँको मात्रै यहाँ चाहिँ सर्वे सर्वे हुन्छ,
नगरपालिका त मेरै हो त, तपाईँ उहाँ दिदिङबाट आएर त यति उफ्रिन दिइरहेको छु, यो प्रजातन्त्र हो कि?
हाम्रो पनि हो नि, तपाईँको मात्रै हो।
को चाहिँ कहाँको
सङ्घ जिल्ला चाहिँ तपाईँको मात्रै हो त,
सङ्खुवासभा जिल्ला मैले मेरो मात्रै हो कहाँ भने?
अनि के मेरो चाहिँ अधिकार लाग्दैन?
त्यो तिम्रो अधिकार लाग्छ भने यहाँ बोल नि त, के कुरा हो तिम्रो?
बसिरहेको छ त हाम्रोमा।
फटा
आचार संहितामा रहेर संवाद गरौँ न।
कुरा गर्दाखेरि सुन्नुहोस् साथीहरूलाई, म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने धेरै उद्वेलित भएर कुरा गर्न जरुरी छैन। हामीले 400 केबी प्रसारण लाइनमा पनि लोवर अरुणको जग्गाको मुआब्जाका बारेमा पनि हामीले सारा पब्लिकहरूसँग बसेर छलफल गरेका छौँ। बाह्र विषय खाँदबारीभन्दा टाढा छैन। बाह्र विषय बजारको जग्गा उहाँ बढेरिनीको भन्दा तपाईँको चाहिँ बडेरिनीको चाहिँ महँगो हुने अनि बाह्रविसे बजारको जग्गा चाहिँ तपाईँको चाहिँ सस्तो हुनुपर्ने, हटियाभित्रको सदरमुकामको जग्गा त्यहाँको चाहिँ सस्तो भइदिनु पर्ने, अनि खाँदबारी नगरपालिकाको तल के अरे बेसीको जग्गा तपाईँको बगरको जग्गा चाहिँ महँगो भइदिनु पर्ने, ठाउँ अनुसार हुन्छ। त्यही 1175 पनि म आफू बसेर निर्णय गरेको, धेरै फुर्ती गर्नु पर्दैन। र अरू कुराहरूमा पनि 400 केबी प्रसारण लाइनमा पनि जिल्ला प्रशासनको अध्यक्षतामा सिडिओको अध्यक्षताको कमिटीले निर्णय गर्छ। म त सदस्य मात्रै हुँ, तर पब्लिकको बारेमा बोल्ने कुरामा म बोलिरहेको छु। बाहिरबाट आएर गज्याङ म चाहिँ ल म यति नै कुराहरू तपाईँहरू समक्ष राखेर तपाईँहरूको के कुरा छ अन्य यसमा अझ चित्त बुझेन भन्ने कुराहरू छ। यो सार्वजनिक यो जुन छ नि यो पैसाको बेरुजुको, यो बेरुजुको बारेमा अलिक स्पष्ट रूपमा एकपटक राखिदिनु होला। म रुद्रमणि श्रेष्ठलाई अनुरोध गर्छु।